Bikesh and again I'm back with a new topic, that is objects, and it has been taken from unit 20 of the book Meanings into Words of grade 11 है। आज हामी Meanings into Words को क्लास 11 को 20 च्याप्टर अब्जेक्ट्स भन्ने डिस्कस गर्न गइरहेको छौँ। तर त्योभन्दा अगाडि यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु, ताकि नयाँ भिडियोज जब आउँछ तपाईँले नोटिफिकेसन्स पाउँछ र लास्टमा भिडियो हेरिसकेपछि सेयर अवश्य गर्नुहोला है त। अब्जेक्ट चाहिँ टपिकको नामै हेर्नु त अब्जेक्ट्स, अब्जेक्ट भन्नु भनेको वस्तु के सामानहरू है। यो सब्जेक्ट भयो अब्जेक्ट वाला अब्जेक्ट होइन कि सामानहरू, वस्तुहरू, कुनै उपकरणहरू। जस्तै the marker is an object, marker object हो, बोर्ड अब्जेक्ट हो, बत्ती अब्जेक्ट हो, होइन छ नि, बेड अब्जेक्ट हो। सो सामानहरूलाई हामी के भन्छौँ? अब्जेक्ट। अब त्यो अब्जेक्टहरूको युजेस कसरी हुन्छ, के हुन्छ, त्यो अब्जेक्टसँग रिलेटेड कुरा यो च्याप्टरमा हामी पढ्छौँ। र यो च्याप्टरबाट सबभन्दा बढी सोधेको क्वेसन हो जुन तपाईँको बुकमा 20.4 मा दिएको, 20.3 मा दिएको छ। सो हामी 20.3 को फर्स्टमा गर्छौँ र त्यसपछि यसबाट आउन सक्ने पोसिबल क्वेसन जुन प्रोभाबल क्वेसन छ त्यो गर्छौँ। तर यसबाट एउटै क्वेसन अहिलेसम्म सोधेको छ जुन 20.3 मा दिएको छ, त्यो हामी गर्छौँ। त्यसको लागि हामी फर्स्टमा स्ट्रक्चर लेख्नुपर्छ। त्यो स्ट्रक्चर यसरी छ, there plus are or were plus noun अनि प्लस that plus अनि यहाँ मेन भर्ब पनि हुनसक्छ या एक्जुलरी भर्ब पनि हुनसक्छ, प्लसमा बाँकी जे रहन्छ त्यो। यो स्ट्रक्चरमा हामीले लेख्नुपर्ने छ। अब क्वेसन आउँछ यसरी है, यसरी दिएको हुन्छ, some coffee percolators keep your coffee hot all day, यसरी दिएको हुन्छ है। Some coffee percolators keep your coffee hot all day. त यसको मतलब यसमा के गर्नु छ, कुनै न कुनै एउटा इक्विपमेन्ट्स, केही नाउन, कुनै वस्तु दिएको छ र जसको क्वालिटी तपाईँले दिएको छ। कफी पर्कुलेटर्स भन्नु भनेको त्यो कफी राख्ने जुनमा कफी तातोको तातो रहन्छ है, जस्तै थर्मोस हुन्छ नि त्यस्तो। यस्तो कफी पर्कुलेटर्स एउटा के भयो त, एउटा वस्तु भयो। त्यो वस्तुको क्वालिटी के छ, त्यो क्वालिटीको डिस्क्रिप्सन यहाँ दिएको छ। Keep your coffee hot all day, दिनभरि तपाईँको कफीलाई तातो राख्छ। यसैलाई अब हामीले के गर्नु छ, यो स्ट्रक्चर्समा राख्नुपर्ने छ। अब स्ट्रक्चर्समा हेर्दा हामीले के गर्नु छ, देयर लगाउनु छ सबैमा, यहाँ लेख्नुहोस् देयर। अब त्यसपछि यहाँ छ are or where. अब आर कति बेला लगाउने, वेयर कति बेला लगाउने, यसमा कन्फ्युजन हुन्छ, तर कन्फ्युज नहुनु। त्यसमा एकदम क्लियर के छ, तपाईँको बुकमा आर लगाएर बनाएको छ र ओल्ड is के अरे तपाईँको बुकमा वेयर लगाएर बनाएको छ, ओल्ड is गोल्डमा आर लगाएर दिएको छ। इक्जाममा इक्जाम्पल एउटा आएको हुन्छ, त्यो इक्जाम्पलमा हेर्नु होला, यदि आर लगाएको छ भने आर लगाएर बनाउनुहोस्, वेयर लगाएको छ भने वेयर लगाएर बनाउनुहोस्। तर जेनरली are लगाएको सोध्छ, आर लगाएर नै बनाउनुहोस्। तर इक्जाम्पलमा हेर्नु होला, आर छ भने आर लेख्नु, वेयर छ भने वेयर लेख्नु। यसमा इज छैन, किन? किनभने प्रायः जुन यहाँ नाउन दिएको हुन्छ त्यो प्लुरल फर्ममै दिएको हुन्छ। यदि सिङ्गुलर फर्म आयो भने हामी आरको ठाउँमा इज या यसको ठाउँमा हामी वाज लगाउन सक्छौँ, तर यति ढुक्क हुनुहोस्, प्लुरल नै आउँछ, सिङ्गुलर आउँदैन। अब हामी आर लगाएर नै बनाउँछौँ। मानौँ there are, अब नाउन कुन हो, कफी पर्कुलेटर्स भनेपछि यो सम जुन डिटरमाइनर छ यसलाई हामी हटाइदिन्छौँ। There are पछि यो सम नलेखेर डाइरेक्ट जुन नाउन छ त्यो नाउन लेख्ने, there are coffee percolators भयो। अब त्यसपछि हामी नाउन पछि के गर्छौँ, यहाँ द्याट लेख्छौँ। यो द्याट कन्जङ्सनको काम गर्छ, यसले जोड्ने काम गर्छ। सो हामी यहाँ के लेख्छौँ, द्याट। अब द्याट लेखिसकेपछि अब तपाईँ हेर्नुहोला, यो नाउन यहाँ आइसक्यो, यो सम यिनीहरू हटिहाल्छ। अब बाँकी जे रहन्छ सबलाई सारिदिनु भर्बदेखि। यहाँ भर्ब छ, लेख्नु यहाँ that keep your coffee hot all day, यसरी बनाउँदा हुन्छ है त। अर्को एउटा क्वेसन छ दिएको छ, म इक्जाम तपाईँको बुक उसबाट अलिकति डिफिकल्ट जस्तो लाग्छ त्यही लिन्छु म। यहाँ छ you can put some Glass dishes in a hot oven, in a hot oven यसरी दिएको छ है। अब तपाईँ हेर्नुहोस्, यसमा कुन त्यस्तो अब्जेक्टको कुरा गरेको छ यहाँ? सम ग्लास डिसेस है, भनेपछि ग्लासको भाँडाहरूको बारेमा। अब ग्लासको भाँडाहरू के हुन्छ, हामी तातो ठाउँमा राख्न सक्छौँ? तातोमा चुलोमा राख्न सक्छौँ? सक्दैनौँ। तर यहाँ त्यही एक्स्ट्रा क्वालिटी दियो कि केही ग्लास डिसेसहरू यस्तो छ जसलाई हामी बलिरहेको त्यो आगोको चुलोमा पनि राख्न सक्छौँ है। सो हामी अब लेख्दा यहाँ के गर्नु, फर्स्टमा there, अनि त्यसपछि are or where जे छ इक्जाम्पलमा त्यो लेख्नु, there are, अनि त्यसपछि जुन नाउन छ त्यो नाउनलाई लेख्नु। ग्लास डिसेस छ, सो हामी लेख्छौँ ग्लास डिसेस भयो, यो सम हटिहाल्छ। अब ग्लास डिसेस हामी लेखिसकेपछि र यो समलाई हटाइसकेपछि बाँकी के रह्यो हाम्रोमा? You can put in a hot oven, यो सबै त हामी यो जुन जुन बाँकी छ जसरी छ त्यसलाई त्यहाँ लेख्छौँ, you can put in a hot oven, यसरी बनाउने। यसरी गरेपछि एकदम सजिलो छ, बुकबाट या ओल्ड is गोल्डबाट जताबाट पनि गर्दा हुन्छ। यसरी तपाईँ 20.3लाई बनाउनुहोस्। अर्को यो च्याप्टरबाट हामीलाई दिएको छ त्यो भनेको वान म्यान एप्स भने दिएको छ है। वान अप म्यानसिप भन्नु भनेको एकभन्दा अर्को कम छैन भन्ने सेन्समा, त्यो एउटा बुझ्नु न, त्यो हाँसो उठाउनको लागि दिएको छ, कम्पिटिसनको लागि दिएको छ है। अब त्यो कम्पिटिसनको लागि कसरी दिएको छ, फर इक्जाम्पल त्यसको लागि हेर्नु होला है। जस्तै तपाईँको यहाँ दिएको छ बुकमा a pen that writes in two colors, यहाँ यसरी दिएको छ, a pen that writes in two color है, यसरी दिएको छ, a pen that writes in two color, ठिक छ। सो यस्तो दियो। अब मानौ यहाँ के भन्छ ए भने यो आयो भने इक्जाम्पल दिएकै हुन्छ, अहिलेसम्म आएको चाहिँ छैन, आउन सक्छ होला है। सो आयो भने यो कसरी दिएको छ, यसरी यो टाइटलको नामलाई हेर्नु के छ, यसरी दिएको छ तपाईँको टाइटल, यो एकै ठाउँमा दिएको छ, पढ्न गाह्रो जस्तो लाग्छ तर यो सजिलो छ। वान अप म्यानसिप भनेपछि एउटा मान्छेभन्दा अर्को कम छैन है। अब ए भन्ने मान्छेले यसरी भन्छ, यो एउटा पेनको क्वालिटी दिइरहेछ, एउटा a pen that write in two colors, एउटा यस्तो पेन जुन दुईटा कलरमा लेख्छ, कस्तो अनौठो कुरा। अनि त्यही एले भन्छ I have got a pen that writes in two colors. अब यसरी मान्नु भन्यो, ए भन्ने मान्छेले भन्यो I have got a pen, मसँग एउटा यस्तो पेन छ जसले दुईटा कलरमा लेख्छ। अब बीले यसको भन्दा धेरै गफ दिन थाल्छ। अब बीले भन्छ oh that's nothing, that's nothing, यो त केही पनि होइन, यो त केही पनि होइन, केही पनि होइन भने के यसको मतलब यसले दुईटा कलर भनेछ भनेपछि योभन्दा पनि अब खतरा क्वालिटीको मसँग छ भनेर देखाउन खोज्छ बीले। भन्छ I have got, अब यो अ पेन, अब अ पेनलाई फेरि यहाँ लेख्दा हामी के लेख्छौँ, वान लेख्छौँ। यो कहाँ पढेको थियो हामी, युनिट 17मा सिमिलारिटिज डिफ्रेन्सेसमा नाउनलाई वानमा कन्भर्ट गर्ने है। त्यो छैन भने यहाँ तल यो भिडियोको डिटेलमा जानु होला, बाँकी प्रत्येक युनिटको भिडियोहरू युनिट वाइज त्यहाँ दिएको छ डिटेलमा, डिस्क्रिप्सनमा जानु होला, त्यहाँ हेर्न सक्नुहुन्छ। I have got one that write in four colors, मसँग एउटा यस्तो पेन छ जुन त चारवटा कलरमा लेखिन्छ, भनेपछि तँभन्दा म के कम, यो देखाउन खोजिरहेको छ। सो यसरी तपाईँलाई योबाट दिएको हुन्छ। एउटा अर्को पनि क्वेसन ल्याउँ, दिएको छ मान्नु 2 number question, a car with electric windows. अब यहाँ a car with electric windows. So A भन्ने मान्छेले भन्छ I have got a car with electric windows. अब मान्नु यो ए भन्ने मान्छेले भन्यो I have got a car with electric windows, मसँग एउटा यस्तो कार छ जुनमा इलेक्ट्रिक विन्डोज छ। अब बीले के गर्नु पर्यो, त्यो कारको विन्डोजको बारेमा या त्यो कारको बारेमा केही त्योभन्दा एक्स्ट्रा दिनु पर्यो कि गफ। अब यसले भन्छ that's nothing, त्यो त केही पनि होइन। I have got one है, I have got one, a कारको ठाउँमा वान राख्ने। अब कुनै अर्को क्वालिटी, With bullet proof and remote controlled as well. मसँग एउटा यस्तो छ जुन बुलेट प्रुफ पनि छ, रिमोट कन्ट्रोल्ड पनि छ। मसँग यस्तो छ भनेपछि तेरोभन्दा मेरो के कम, यस्तो भनेर आउन सक्छ। आयो भने इक्जाम्पल दिएको छ, यसरी गर्नु होला। अब अर्को यसबाट आउन सक्ने क्वेसन यो 20.4मा थियो है, 20.4मा थियो। अब हामी जुन गर्छौँ त्यो 20.6मा दिएको छ, त्यो डेफिनेसन त्यो यसको भन्दा अलिक बढी इम्पोर्टेन्ट छ, त्यो चाहिँ हेर्नु होला। त्यसमा के गर्नु छ हामीले, त्यसमा केही वर्डहरू दिएको हुन्छ 20.6मा र यसमा हामीले खासमा डिफाइन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल यहाँ क्वेसन दिएको छ, फर इक्जाम्पल यहाँ दिएको छ स्लिपिङ पिल्स, स्लिपिङ पिल्स दिएको छ है। मानौँ यहाँ दिएको छ राइडिङ ह्याट, ठिक छ। मानौँ यहाँ दिएको छ कार्भिङ नाइफ, यसरी दिएको छ है त। अब तपाईँले के गर्नु पर्यो फर्स्टमा कि यो भन्ने चिज, यो सबै एउटा अब्जेक्ट हो, कुनै वस्तु हो, यो हो के त, यो फाइन्ड आउट गर्नु। स्लिपिङ पिल्स के हो? एक किसिमको पिल्स नै हो। पिल्स भन्नु भनेको औषधि, चक्की हुन्छ नि, पिल्स हो। राइडिङ ह्याट के हो? एक किसिमको टोपी नै हो, क्याप हो। कार्भिङ नाइफ के हो? चक्कु। यो के हो? यसलाई टुल भन्न सक्छौँ हामी, एउटा इक्विपमेन्ट भन्न सक्छौँ हामी है त। के हो यो, त्यो कुरा हामी फाइन्ड आउट गरौँ र त्यसको काम के हो, स्लिपिङ पिल्सको काम के हो? यसले हामीलाई सुत्न मद्दत गर्छ, स्लिपिङ गर्नको लागि मद्दत गर्छ। यो राइडिङ ह्याटले के मद्दत गर्छ? घोडा सवार गर्ने बेलामा टोपी लगाउन मद्दत गर्छ है त। यो कार्भिङ नाइफले ठुलो यो हुन्छ नि यसरी घुमेको चक्कु, त्यसले के गर्छ त? कुनै ठुलो सामान या मासुहरू काट्न सजिलो गर्छ। त्यही कुरा हामी लेख्नु छ। अब लेख्दा के गर्ने? Simple, first thing sleeping pills हो के त? यहाँ लेख्ने sleeping pills are pills, sleeping pills are pills. Sleeping pills भनेको एउटा एक किसिमको चक्की हो। कस्तो चक्की, त्यसले के काम गर्छ? अब यसको लागि हामीले यहाँ कन्जक्सन युज गर्नु पर्यो। कन्जक्सन युज गर्दा हामी that yeah which यस्तो युज गर्नु, सबभन्दा बढी द्याट र which नै युज हुन्छ, किनभने सबै वस्तु दिएको छ, हामी यो दुईटा युज गर्न सक्छौँ, that or which. अब यसले के गर्छ? That help us to sleep, सुत्नलाई मद्दत गर्छ। Or that we use to sleep soundly है त, राम्ररी सुत्नको लागि हामी युज गर्छौँ। कुनै एउटा लगाउनुहोस्, यसरी बनाउँदा हुन्छ। त्यस्तै राइडिङ ह्याटको काम के हो? अब यहाँ लेख्छु riding hat is a hat. Riding hat भनेको एउटा ह्याट हो अर क्याप हो। त्यो के गर्छौँ हामी? That we can use while riding a horse है, घोडा सवारी गर्ने बेलामा हामी युज गर्न सक्छौँ। यहाँनिर जुन पनि टेन्स युज गर्न मिल्छ है, त्यो गर्दा हुन्छ। त्यस्तै कार्भिङ नाइफको काम के हो त? यहाँ लेख्छौँ carving knife is a tool, यो एक किसिमको औजार हो, is a tool which is used for cutting meat है, मासुलाई काट्नको लागि युज गरिन्छ, which is used for cutting branches, cutting tree, यस्तो हामी लेख्न सक्छौँ। सो यो टुल हो, यसको यो काम हो भनेर हामी लेख्ने। सो युनिट 20बाट यो तिन किसिमको क्वेसनहरू जुन हामी फर्स्टमा पढ्यौँ 20.3को, त्यो सबभन्दा इम्पोर्टेन्ट छ, इक्जाममा त्यही सोधेको छ। र त्यसपछिको इम्पोर्टेन्ट भनेको यो 20.6 हो, यो धेरै चान्सेस हुनसक्छ सोध्नको लागि। र त्यसपछि 20.4 पनि अलिअलि इम्पोर्टेन्ट छ। तपाईँ यसरी यो बुकबाट बनाउनु होला, नआएको क्वेसन्सहरू कमेन्ट बक्समा लेखेर पठाउनुहोस्, अर तपाईँ मेरो फेसबुक पेज पनि फलो गर्न सक्नुहुन्छ, श्याम विकेश महतो भनेर।
त्यो फेसबुक पेज पनि मेरो फलो गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, त्यसमा म्यासेज गर्न सक्नुहुन्छ या कमेन्ट बक्समा लेखेर पठाउनुहोस्, म तपाईँले सोल्युसन गर्ने नै छु। र भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर चाहिँ गरिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई सब्सक्राइब गर्न लगाउनुहोस्। म फेरि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि have a great day, thank you.